दर्शकवृन्द, विराटनगरको प्रतिष्ठित शैक्षिक संस्था भानु कलेजले आयोजना गरेको कविता प्रतियोगितामा रिया सुवेदीको कविता अब्बल साबित भएको छ। शुक्रबार कलेज परिसरमा आयोजित प्रतियोगितामा नयाँ नेपालको आश युवाहरूको लास शीर्षक कविता वाचन प्रस्तुत गर्ने सुवेदी प्रथम हुन सफल भइन्। कवि एवं पत्रकार मीन कुमार नवोदित प्रमुख निर्णायक रहेको समितिले 20 जना प्रतिस्पर्धी मध्येबाट सुवेदीको कवितालाई प्रथम घोषणा गरेको थियो। कलेजका शिक्षक बसन्त बस्नेत समेत सहभागी निर्णायक समितिले गरिमा चौधरीको कवितालाई दोस्रो, अन्वेष पोखरेलको कवितालाई तेस्रो र राकेश यादवको कवितालाई सान्त्वना घोषणा गरेको थियो। विद्यार्थीभित्र रहेको प्रतिभा प्रस्फुटन गराउने उद्देश्यले आयोजित प्रतियोगितामा प्रतिस्पर्धीहरूले राजनीतिक विकृति, विसङ्गति, भ्रष्टाचार, बेरोजगारी, महिला समस्या, जातीय विभेद लगायतका विषयमा केन्द्रित रहेर लेखेका कविता वाचन गरेका थिए। त्यस्तै शुक्रबार नै कलेजले वक्तृत्व कला प्रतियोगिता समेत आयोजना गरेको छ। सामाजिक सञ्जाल र यसले युवामा पारेको प्रभाव विषयमा आफ्ना उत्कृष्ट विचार प्रस्तुत गरेर मान्यता बस्नेत प्रथम भइन्। त्यस्तै रविना खातुनले दोस्रो र सत्यम कर्णले तेस्रो स्थान प्राप्त गर्दा समा खातुनले सान्त्वना पुरस्कार जितिन्। वक्तृत्व कला प्रतियोगिताको पनि निर्णायकमा नवोदित र बस्नेत नै रहेका थिए। कार्यक्रमका प्रमुख अतिथि समेत रहेका नवोदितले विद्यार्थीको प्रतिभा प्रस्फुटनका लागि कलेजले प्रदान गर्ने यस्ता मञ्च निकै उपलब्धिमूलक हुने बताए। उनले विद्यार्थीहरूलाई आफूभित्र रहेको प्रतिभा लुकाएर नबस्न आग्रह समेत गरे। नवोदितले विद्यार्थीले पाठ्य पुस्तक अध्ययनसँगै अतिरिक्त क्रियाकलापमा पनि ध्यान दिनुपर्नेमा जोड दिए। कलेजका प्राचार्य मोहन कुमार श्रेष्ठको सभापतित्व सम्पन्न कार्यक्रममा निर्देशक तथा कार्यक्रम संयोजक देवेश प्रधान, निर्देशक रमेश पाण्डे, बसन्त बस्नेत लगायतले भानु कलेजले पठन पाठनसँगै अतिरिक्त क्रियाकलापलाई उच्च प्राथमिकतामा राखेको बताए। कलेजले कविता, वक्तृत्व, हाजिरी जवाफ, वाद विवाद सहित खेलकुदका विभिन्न प्रतिस्पर्धा गर्दै आएको छ। ब्रेकिङ नेपाल न्युजका लागि दिपेन्द्र शाह, विराटनगर।